नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। श्रृङ्खलाबद्ध डकैतीमा संलग्न रहेको आरोपमा किर्तिपुरबाट 3 जना पक्राउ। 16 वर्षअघि कोटेश्वरमा हत्या गरी भागेका व्यक्ति कतारबाट पक्राउ। म्यानमारकी अपदस्थ नेत्री सुकीलाई थप 6 वर्षको जेल सजाय। नेकपा यससँग पनि पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको छ, अध्यक्ष दाहाल। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आयो। प्रधानमन्त्रीले श्रीमती र सालाहरू अगाडि सारेर भ्रष्टाचार गरिरहेको अध्यक्ष ओलीको आरोप। माओवादी मोर्चामा भट्टराईको प्रवेश, श्रेष्ठलाई लाभ कि हानि। टोलटोलमा प्रचण्डको शालिग बनाएर पूजा गर्ने दिन आउँछ, वर्षमान पुन। निहारीका प्रकरण आरोपित शिवराज श्रेष्ठ पक्राउ। विमान दुर्घटना हुँदा पाइलटको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। श्रृङ्खलाबद्ध डकैती संलग्न रहेको आरोपमा प्रहरीले काठमाडौँबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 7 का 38 वर्षीय रामसिंह तामाङ, मकवानपुरका बागमती गाउँपालिका 8 का 38 वर्षीय दिलबहादुर सिङतान र मकवानपुरकै बकैया 5 का 35 वर्षीय सुशील भन्ने बाबुलाल थिङलाई महानगरीय अपराध महाशाखाको टोलीले किर्तिपुरबाट पक्राउ गरेको हो। उनीहरूमाथि काठमाडौँ उपत्यकाभित्र रातको समयमा विभिन्न स्थानमा घरहरूमा जबरजस्ती प्रवेश गरी परिवारलाई नियन्त्रणमा लिई नगद तथा सुन चाँदीका गरगहना डाँका गरेको अभियोग लागेको महाशाखाले जनाएको छ। पक्राउ परेका उनीहरूको साथबाट नगद 1,42,105, 5 थान मोबाइल, 2 थान खुकुरी, 1 थान फलामको छड बरामद गरेको महाशाखाले जनाएको छ। 16 वर्षअघि भएको हत्याको घटनामा संलग्न एकजनालाई प्रहरीले कतारबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलसँग सहकार्य गरेर प्रहरीले 2 साउन 2063 मा कोटेश्वरमा कुटपिट र धारिलो हतियार प्रहार गरी भएको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले बताए। उनका अनुसार घटनामा संलग्न रही फरार रहेका दोलखा बैतेश्वर गाउँपालिका 2 टारका 36 वर्षीय रामकुमार मगरलाई पक्राउ गरिएको हो। मगर वैदेशिक रोजगारका क्रममा कतारमा गएर लुकेर बसेको खुलेपछि इन्टरपोलमा रेड नोटिस जारी गरिएका थियो। त्यसको आधारमा उनलाई कतारले रिपोर्ट गरेको थियो। मंगलबार काठमाडौँ ल्याएर उनलाई अपराध अनुसन्धान कार्यालय बुझाइएको छ। थप कानुनी प्रक्रिया जिल्ला प्रहरी परिसर काठमाडौँबाट अघि बढ्ने छ। म्यानमारकी अपदस्थ नेत्री आङ सान सुकीलाई सोमबार भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै थप 6 वर्ष जेल सजाय थपिएको छ। सुकीलाई आफ्नो पदको दुरुपयोग गरी सार्वजनिक जग्गा बजार मूल्यभन्दा कममा भाडामा लिएको आरोप लगाइएको छ। अपदस्थ नेतालाई 4वटा मुद्दाहरूमध्ये प्रत्येकमा 3 वर्षको सजाय सुनाइएको छ, तर तीमध्ये 3 का लागि सजाय एकैसाथ सुनाइनेछ। उनलाई थप 6 वर्षको जेल सजाय दिइने अल जजिराले एक कानुनी अधिकारीलाई उद्धृत गर्दै जानकारी दिएको छ। 77 वर्षीय सुकीलाई सन् 2021 को फेब्रुअरीमा सेनाले म्यानमारमा सत्ता कब्जा गरेपछि देशद्रोह, भ्रष्टाचार र अन्य आरोपमा 11 वर्षको जेल सजाय सुनाएको थियो। यद्यपि आङ सान सुकीले सबै आरोप स्वीकार गरेकी छिन् र उनका वकिलहरूले अपिल गर्ने अपेक्षा गरिएको अल जजिराले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि पार्टी एकता संयोजन समिति बनाउने तयारी भइरहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँग चुनावी तालमेलका लागि समझदारी गरे लगत्तै उनले सञ्चारकर्मीमाझ यस्तो प्रतिक्रिया दिएका हुन्। चुनावपछि पार्टी एकता नै हुने गरी सो समिति छिट्टै बनाउने सहमति माधव नेपालसँग भएको अध्यक्ष दाहालको भनाइ थियो। उनले पार्टी एकतापछि हुने पार्टीको नाम नेकपा हुनेमा आफूहरूबीच सहमति भएको र त्यसमा समाजवादी वा यस्तै केही थपिने पनि बताए। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोल प्रति लिटर 1 रुपैयाँ 80 पैसा, डिजेल प्रति लिटर 4 रुपैयाँ 80 पैसा र हवाई इन्धनको मूल्य लिटरमा 5 रुपैयाँ घटाएर नेपाल पठाएको नेपाल आयल निगमले जनाएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमलाई घाटा नै रहेको निगमले जनाएको छ। नेपाली बजारमा अहिले प्रति लिटर पेट्रोलको मूल्य 181 र डिजेलको 172 रुपियाँ रहेको छ। निगमका अनुसार नयाँ मूल्य हेरफेर भएपछि निगमलाई 15 दिनमा 32 करोड रुपियाँ घाटा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीमती र सालाहरू अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरीलाई मेयर बनाउन मरिहत्ते गरेकै कारण केहीले राजनीतिलाई घृणा गरेको जिकिर समेत गरे। मंगलबार काठमाडौँमा आयोजित युवा, महिला र राजनीति विषयक विचार गोष्ठीमा बोल्दै उनले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणाभाव जागृत भएको तर्क समेत गरे। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले राजनीति नगरेको उल्लेख गर्दै त्यसका विरुद्ध लड्न पनि सबैलाई आह्वान गरे। राजनीति देशका लागि, जनताका लागि, विश्व शान्ति र मानव जातिको हितका लागि हुनुपर्ने भन्दै उनले त्यसको पक्षमा आफूहरू दृढतापूर्वक उभिरहेको दावी समेत गरे। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले एउटै चिन्हमा प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा सहभागी हुने निर्णय गरेका छन्। 7 वर्ष अघि माओवादी छोडेर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न हिँडेका भट्टराई पुन माओवादीसँग चुनावी सहकार्यका लागि जोडिएपछि यसले अब पार्टी एकताको आधार खडा गरेको छ। दुवै पार्टीका नेताहरूका अनुसार अहिले चुनावी मोर्चाबन्दी भए पनि नाटकीय रूपमा कुनै घटनाक्रम विकसित नभए आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि दाहाल र भट्टराई एउटै पार्टीका नेता हुनेछन्। माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडाबाट चुनाव लड्ने भट्टराईको निर्णय तत्कालका लागि निर्वाचन जित्ने रणनीतिक कदम मानिए पनि यो मङ्सिर लगत्तै पार्टी एकताको बलियो आधार भएको उक्त पार्टीका नेताहरूले ठानेका छन्, जसलाई पुष्टि गर्ने गरी मंगलबार साँझ भट्टराईले तस्बिरसहित ट्विट गरेका छन्, नयाँ यात्राको सुरुवातमा गम्भीरता र खुसी। उनले माओवादीसँगको मंगलबारको बैठकपछि बृहत अग्रगामी शक्तिको ध्रुवीकरण गर्ने लक्ष्य अनुरूप माओवादीको चिन्हमा लड्न लागेको बताएका थिए। माओवादी अध्यक्ष दाहालले पनि बाबुराम र प्रचण्ड एकै ठाउँमा उभिनु अर्थपूर्ण छ भन्दै भावी गन्तव्यको संकेत गरेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुनले अध्यक्ष पुष्पकमल दाहालको टोलटोलमा शालिग बनाएर पूजा गर्ने समय आउने बताएका छन्। 19औं दोरब्बा हत्याकाण्ड स्मृति दिवसमा रामेछापको दोरब्बा स्थित डाँडा कटेरीमा आयोजित कार्यक्रममा पुनले राजनीतिक परिवर्तन र सामाजिक जागरणका नायकका रूपमा दाहालको शालिगमा पूजा गर्ने दिन आउने दावी गरेका हुन्। दाहालको नेतृत्वमा भएको माओवादी जनयुद्धले दलित, महिला, मधेसी र जनजाति समुदायमाथि वर्षैदेखिको थिचोमिचो र अत्याचार अन्त्य भएको पुनले बताए। गणतन्त्र नेपालका पहिलो राष्ट्रपति रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले दाहालसँगको भेटमा पटक पटक आफूहरू राष्ट्रपति हुनुमा माओवादीको योगदान रहेको भन्दै धन्यवाद दिने गरेको उल्लेख गरे। 2051 सालको संसदमा 7 जना र 2056 को संसदमा 12 जना मात्र महिला सांसद रहेको चर्चा गर्दै उनले समावेशी समानुपातिक प्रतिनिधित्वको माओवादी एजेन्डाका कारण हाल संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित भएको बताए। निहारिका राजपुत प्रकरणमा आरोपित शिवराज श्रेष्ठ पक्राउ परेका छन्। धनुषाका निहारिका राजपुतमाथि बलात्कार गरेको आरोप लागेका श्रेष्ठलाई उपत्यका अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले पक्राउ गरेको एक प्रहरी अधिकारीले जानकारी दिए। राष्ट्रपति कार्यालय बाहिर आत्मदाहको प्रयास गरेका राजपुतले आफूमाथि बलात्कार भएको र बलात्कारबाट बच्चा जन्मिएको र आरोपी श्रेष्ठलाई कारबाहीको माग गर्दै सन्तानको डिएनए परीक्षणको माग गर्दै आएका थिए। मंगलबार साउदीको राजधानी रियादको थुमामाह विमानस्थलमा भएको विमान दुर्घटनामा पाइलटको मृत्यु भएको छ। विमानस्थलबाट उड्न भरेको केही समयपछि मंगलबार बिहान हलुका विमान दुर्घटनाग्रस्त भएको एभिएसन इन्भेस्टिगेसन ब्युरोले ट्विट गरेको छ।
साउदी विमानमा तालिमरत एकजना चालक मात्र सवार थिए। विमानको भग्नावशेष विमानस्थलबाट 5 किलोमिटर टाढा फेला परेको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान जारी छ। हस्त महानुभावहरू, हामी अहिले समाचारको अन्त्यमा आएका छौँ। समाचार हेर्दै गर्नुहोला। नमस्कार।